दर्शकवृन्द नमस्कार, म रमित बलान आज अलिकता फरक दृश्य लिएर आउँदैछु। केही समय अगाडिदेखि हामीलाई फोन गरेर तपाईहरुको अफिस कहाँ हो, तपाईहरुको कार्यालय कहाँ हो, म आउँछु भन्नुभएको थियो र त्यसै अनुसार हामीले लोकेसन दिएर आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ एक ककनीका जेनजी युवा। किन आउनुभएको हो थाहा छैन, के का लागि हो त्यो पनि थाहा छैन। तपाईहरु समक्ष प्रत्यक्ष के हो, किन, कसरी आउनुभयो र के का लागि आउनुभयो भनेर कुराकानीका लागि हामी जोडिएका छौँ। नमस्कार, स्वागत छ हजुर।
नमस्कार, मेरो नाम युवराज तामाङ।
युवराज तामाङ, कहाँदेखि आउनुभयो ठ्याक्कै तपाईँ?
हजुर, म नुवाकोट ककनी 5 डाँडाको।
ककनी गाउँपालिका 5 नम्बर वडाको डाँडा गाउँबाट।
हजुर। हजुर,
तपाईँ फोन गर्नुभयो हामीलाई, किन पन्छ्याउनु भयो यो हाम्रो मिडियालाई चाहिँ?
तपाईँहरूलाई भेट्नुको लागि मेरो बाध्यतै परेको थियो।
बाध्यता? कस्तो बाध्यता?
हजुर, जेनजी युवाबाट देखि नै मेरो मन त्यस्तै लागिरहेको।
जेनजी आन्दोलनबाट मन अलिकता पिरोलियो, पीडा भयो।
हजुर। हजुर, पीडा भयो, त्यही भएर।
किन के भयो जेनजी आन्दोलन? तपाईँको आफन्त कोही पर्यो?
ए होइन, हाम्रै जेनजी युवामाथि गोली प्रहार गरेर पापी अपराधीहरूले जानी जानी प्रहार त गर्न नपर्ने थियो। तपाईँको उहाँहरूले हाम्रै जेनजी युवामाथि गोली प्रहार गर्नुभएको।
जेनजी युवामाथि गोली प्रहार भयो, हत्या गर्यो भन्ने गुनासो।
हजुर। हजुर। हजुर,
अनि अब त त्यो 2 महिना भइसक्यो होइन, जेनजी तपाईँहरूकै अब
2 महिना भदौ 23-24मा भएको युवाहरू।
त्यही त अब त सरकार पनि जेनजीकै छन् होइन,
हजुर। हो, अब
साथीहरूले न्याय माग्दैछन् होइन,
हो, अब यसपालिको हामी जेनजी युवामाथिको चाहिँ अब चुनाव चाहिँ हुँदैन, सम्भवै हो।
चुनाव रोक्नुहुन्छ?
अरूले जेसुकै गरोस् त्यसमा मलाई चाहिँ गुनासो छैन है। हामी जेनजी युवामाथि चाहिँ अब जस तपाईँको बुबा आमाले जन्मिनु भएको जेनजी युवा छोराछोरी नै हो होइन। त्यसमाथि अब जेनजी युवाको र बुबा आमामाथिको चाहिँ हक चाहिँ म माग्न चाहन्छु, जित्न चाहन्छु, तयार हुन्छु।
जेनजी आन्दोलनमा परी निधन भएका ती जेनजी युवाहरूको आमा बाबाको मन जित्न चाहनुहुन्छ र न्याय माग्न चाहिँ आउनुभएको तपाईँ।
हजुर, हो। हजुर। हजुर, हो, बादलो तिर्न नि अब खास।
दर्शकवृन्द, यो देशमा चलिरहेको यो भ्रष्टाचार, अन्याय, अत्याचार र विसङ्गतिले बिरुलिए लगतै जेनजी आन्दोलन सुरु भयो र जेनजी आन्दोलनले नयाँ सरकार गठन गरी अहिले नयाँ सरकार छ। र पनि यो आन्दोलन बितिसकेको लगभग 2 महिनाभन्दा बढी भइसक्यो, तैपनि युवा जेनजी युवाहरूको मनमा अझै पनि आक्रोश छ। तपाईँ देख्न सक्नुहुन्छ, अनौठो लाग्न सक्ला किनकि बोल्न नजान्ने एक युवालाई चाहिँ अन्तर्वार्ता लिँदैछन् यी व्यक्ति भनेर। तर होइन, एउटा गाउँबाट बोल्न नजाने पनि होइन, एउटा तामाङको छोरो लड्नुपर्छ
तामाङ। सोझो सोझो छु, सोझो मन।
देशको लागि। जेनजी युवाहरू मारिसके, अब हामी पनि जेनजी नै हौँ, उनीहरूको न्यायको लागि लड्नुपर्छ भनेर आउनुभएको जस्तो लाग्यो होइन। यी यस्ता गतिविधि, यस्ता व्यक्तिहरू धेरै हुन सक्छन्, हामीले सोच्नु पनि जरुरत छ। हुन त हामी गाउँ गाउँमा खोज्ने र ती सत्यतालाई चाहिँ उजागर गर्दै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र आज हाम्रो स्टुडियोमा अलिकति फरक व्यक्ति आएर होइन, हुन त नेपाली नै हो, तर पनि सोझा किसानका छोराले आफ्नो खेतीपाती र आफ्नो गाउँघरको बाहेक अरू बाहिरको सोच्दैनन् र सोच्न पनि सकिन्न भन्ने हाम्रो मानसिकतामा जमेको हुन्छ। तर यहाँ अलिकता फरक चाहिँ के देखियो भन्दाखेरि होइन, गाउँघरमा बसेका युवाहरूलाई पनि देशको माया हुन्छ, मातृभूमिको रक्षाको लागि लड्न सकिन्छ भन्ने एउटा उदाहरण जस्तो लाग्यो यो होइन।
हजुर।
अनि युवराजजी होइन, तपाईँ त लड्न आउनुभयो, कहाँसम्म हो यो?
हजुर, होइन।
यो मिडियामा बोल्न मात्र हो कि सिंहदरबार पुगेर केही गर्ने, अर्थात् सम्बन्धित निकायलाई केही
हजुर, ए म जुन हाम्रो राम्रो राम्रो व्यक्ति हुनुहुन्छ उहाँहरूसँग सपोर्ट गर्नको लागि नै आएको हो।
आशा बोकेर आउनुभयो? समर्थन गर्नको लागि आउनुभयो।
हजुर हजुर, हाम्रो कुलमान घिसिङ, बालेन अनि एउटा प्रधानमन्त्री सुशील कार्कीलाई भेट्न जरुरत नै छ।
अब सुशीला तपाईँलाई सिंहदरबार छिर्न दिन्छ भेट्नलाई?
बाध्यतै परिसक्यो सर, अब यहाँ बाध्यतै परिसक्यो।
बाध्यतै परिसक्यो।
जब कि आमा बुबाले जन्माउनु भएको छोराछोरीलाई हत्या गर्नुभयो होइन, गोली प्रहार गर्नुभएको अवस्थामा चाहिँ अब त्यही हो, मन जित्न सफल नै हो
तपाईँलाई पुलिसले कुट्छ, लखेट्छ त्यहाँ त।
होइन। उहाँहरू चाहिँ कहाँको त्यसै जन्मिनु भएको त होइन नि त, आमाको कोखबाटै जन्मिनु भएको, त्यसै भुइँबाट उम्रिनु भएको त होइन नि त उहाँहरू त। त्यसै
जेनजीको लागि, न्यायको लागि तपाईँ लड्न तयार, गोली थाप्न तयार।
हजुर हजुर हो, गोली
अनि कसरी आउनुभयो घरबाट चाहिँ? तपाईँलाई कसरी पठायो? म जेनजी आन्दोलनमा जान्छु अर्थात् जेनजीलाई सपोर्ट गर्न जान्छु भनेरै आउनुभएको थियो कि घुम्नलाई आउनुभएको कि?
भन्नु त भन्नुभएको। हजुर हो।
घरबाट कसरी फुस्किनुभयो तपाईँ?
त्यस
हजुर,
म खास कमरमा जिन्दगीको लागि नै आएको थियो। घर हजुर,
बाबा मम्मीलाई चाहिँ के भनेर आउनुभयो?
हाम्रो ठुलो मम्मी र ठुलो बाबाहरूलाई त्यस्तै भनेर आउनु भएको।
तपाईँको आफ्नै बाबा मम्मीलाई पनि
हजुर, ए उहाँहरूले चाहिँ भन्नु भएन।
नजा भनेन कसैले? त्यहाँ त गोली चल्छ, मार्छन्, नजा भन्नु भएन?
हजुर, ए त्यस्तो भनेन,
के भन्नुभयो त?
म यसो जान्नु न भन्नुभएको।
यस्तो सोझो मान्छेलाई कहाँबाट यो विध्वंसको लडाइँमा होमिन जाँगर चल्यो? कहाँबाट आयो तपाईँको यो सोच चाहिँ? हजुर,
मेरो मनदेखि नै।
मनदेखि नै।
हजुर,
मोबाइल हेर्नुहुन्छ? मोबाइल चलाउनुहुन्न?
मोबाइल चलाउँदा चलाउँछ,
कसरी थाहा पायो जेनजी आन्दोलनले मान्छे मऱ्यो भनेर?
फेसबुकतिर देखेर आएको।
फेसबुक चलाउनुहुन्छ?
हजुर हजुर,
पढाइ चाहिँ कति कति कक्षा पढ्नुहुन्छ तपाईँ?
पढाइ त्यसै 6-7 क्लास।
6-7 क्लास
हजुर, पोहोर पर नै हो, निकै 4-5 वर्ष भइसक्यो।
छोडेको।
हजुर
अनि गाउँघरमा किसान गर्नुहुन्छ?
हजुर, खेतीपाती गर्नुहुन्छ
खेतीपाती गर्ने मान्छेलाई नि लडाइँमा लड्छु भनेर सोच आउँदो रहेछ।
होइन, तर भए पनि मनमा पीडा बोकिरहेकोहरू अलिक पुरा गर्नु पऱ्यो भनेर आएको। जस
तपाईँहरूलाई पीडा चाहिँ के छ ल भन्नुहोस्? गाउँघरमा तपाईँलाई अहिले दुःख सुख त अब खेतीपाती त होलान्, त्यो बाहेक अब राजनीतिक होइन यताउता भ्रष्टाचार विसङ्गति जस्ता कुराहरू छन् होइन, तपाईँकोतिर के छ?
हजुर हुन्छ। हजुर, हाम्रोतिर त्यति साह्रो त छैन।
छैन,
हजुर
त्यति साह्रो छैन, जे होस् ठिक छ।
हजुर, ठिकै छ, गाउँघरतिर एकदम ठिकै छ।
भनेपछि तपाईँलाई मोबाइलले नै, फेसबुकले नै उकास्यो।
हजुर हो।
फेसबुकले गर्दा आज लडाइँ लड्छु भनेर हिँड्नुभयो छोरा,
हजुर हजुर,
लड्ने
लड्ने भन्नु पनि हाम्रो मातृभूमि नेपाल हो नि त, जन्म दिने नेपाल नै हो होइन।
आमाको रक्षाको लागि।
हजुर, आमाको रक्षाको लागि मन जित्न चाहन्छु भन्ने।
ठुल्ठुला बोल्न जान्ने मान्छेहरूलाई त हिजो सिंहदरबारबाट लखेटिए, पुलिसले लछाड पछाड गर्दै बाहिर निकाले भने तपाईँ सोझा गाउँको मान्छेलाई छिर्न देला नि त।
ए हजुर, अब हाम्रै व्यक्तिगत कुलमणि घिसिङ, बालेन शाह उहाँहरूसँग भेटेर के कुरा कस्तो हुन्छ त्यहीबाट।
ल मानिलिउँ तपाईँले कुलमान घिसिङ जो अहिलेको ऊर्जा तथा जलस्रोत मन्त्री होइन, उहाँलाई भेट्नुभयो, उहाँलाई के भन्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर, अब हाम्रो जब बुबा आमाहरूले जन्मिनु भएको छोराछोरीहरू उहाँको न्याय पाउनुपर्छ भन्ने आशा छ अपराधीबाट चाहिँ पारी।
भन्न खोज्नुभएको ठ्याक्कै जसले चाहिँ उनीहरूलाई गोली प्रहार गरे, जसले चाहिँ त्यो विध्वंस मचाए, ती व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ र जेनजी युवाहरूको आत्माले शान्ति पाओस् र न्याय पाओस् भन्न खोज्नुभयो।
हजुर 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 हो।
हो।
हामीलाई चाहिँ ठ्याक्कै कसरी सम्झिनुभयो
तपाईँले
ककनी मिडियालाई?
यसो मोबाइल फेसबुकतिर भेट्नु भएको।
अनि त्यसपछि सम्पर्क गर्नुभयो, आउनुभयो।
अनि हजुर हो।
दर्शकवृन्द, हाँसो लाग्छ, यो ठट्टाको होइन, हाँसो लाग्छ, यो चाहिँ खिल्ली उडाएको होइन, अलिकति अनौठो भएर हो। किन भन्दाखेरि लाग्छ तपाईँलाई पनि मलाई पनि यो राष्ट्रको लागि लडौँ जस्तो, होइन? तर गाउँ गाउँमा कैयौँ युवाहरूको मनमा अझै पनि असन्तुष्टि छ। कैयौँ आमाहरूको, कैयौँ बाबाहरूको सन्तानहरू देशका लागि लडेर यो संसार त्याग्नु परेको छ। ती विषयहरू, ती सामाजिक सञ्जालमा देखिएका ती 23 र 24 गते भएको विध्वंस अझै पनि जल जल ती आँखामा जुन्दिरहेको छ। र त्यसै गरी ती दृश्यहरू हेरेर गाउँ गाउँमा बसेका युवाहरू काठमाडौँ छिरेर म पनि जेनजी हुँ, म पनि जेनजीको लागि लड्छु, जेनजी युवाहरूको बदला लिन्छु भनेर आउँदा रहेछन् भन्ने एउटा उदाहरण यहाँ युवराज हुनुहुन्छ। उहाँले बोलेका कुराहरू तपाईँले सुन्नुभयो नै होला, होइन? उहाँसँग अरू केही शब्दहरू छैन। उहाँ गाउँका एउटा सोझा तामाङको छोरो, मेरो बोल्न नजाने पनि मेरो दुई शब्द राखिदिनुहोस् न भनेर अनुरोध गर्नुभएको छ।
हजुर
त्यसै गरी आज जोडेँ हामीले। तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। र उहाँलाई हामीले अरू त केही गर्न सक्दैनौँ, आन्दोलनमा जानुहोस् लड्नुहोस् भन्न पनि चाहँदैनौँ, तर यी कुरा तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। अब देश बन्नुपर्छ, हामीलाई सबै मिलेर बनाउनुपर्छ र पार्टी नै किन नहोस्, पुरानै दल किन नहोस्, सचेत हुनुपर्छ, सुधार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? भिडियोको लगभग अन्तिमतिर छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर। अन्तिमतिर के भन्नु?
केही भन्ने? हस् त, नमस्कार। बाँसुरी सोध्ने हो?
होइन, भयो।